कर्कट राशिका प्रिय मित्रहरू, यो तपाईहरूको लागि 2083 सालको वार्षिक भविष्यवाणी र राशिफल मैले यस एपिसोडमा लिएर आएको छु र तपाईहरू स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ तपाईहरू सबैको लागि 2083 साल सुखद रहोस्। वैशाखदेखि लिएर गएर चैतसम्म सम्पूर्ण महिनाको र ग्रहहरूको गोचरीय प्रभाव, वर्षभरि प्रभाव पार्ने चारवटा ग्रहहरूको स्थितिको बारेमा विशेष टिप्पणी गर्दै विश्लेषण गर्दै यो भिडियो अपलोड गरेको छु। भिडियोलाई पुरा नछुटाइकन सुन्नुहोला, हेर्नुहोला।
नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु 2083 सालको वार्षिक राशिफल लिएर। त्यस क्रममा आज कर्कट राशिको वार्षिक राशिफल, वार्षिक गतिविधि यहाँ समक्ष राख्न गइराखेको छु। यसै अन्तर्गत तपाईहरू कर्कट राशिका मित्रहरू र सम्पूर्ण दर्शकहरूमा आउँदै गरेको नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू स्वदेश तथा विदेश जहाँ पनि रहनुभएको छ, परमात्माको कृपा करुणा तपाईहरूमाथि रहिराखोस् र तपाईँको जिन्दगी उन्नत बनोस्, सुखद बनोस् र निरोगी बनोस्, मेरो प्रार्थना छ, मेरो कामना छ। मित्रहरू, आज तपाईँ कर्कट राशिका मित्रहरूको लागि के लिएर आएको छ समग्रमा 2083 साल, यस सम्बन्धमा जानकारी गराउनेछु। यो वर्ष ग्रहहरूको धेरै ट्रान्जिट रहेको छ र बृहस्पतिको मात्रै देवगुरु बृहस्पति जो एक वर्षमा एउटा गोचर परिवर्तन गर्नुपर्ने तीन तीनटा ट्रान्जिट यस वर्ष रहेको छ। अहिले विद्यमान अवस्थामा मिथुन राशिमा देवगुरु बृहस्पतिको गोचर रहेको छ र जेठ 19 सम्म मिथुनमा नै रहनेछ। तदुपरान्त उच्च राशिमा आफ्नो उच्च राशि कर्कट राशिमा रहनेछ कार्तिक 14 गतेसम्मको स्थिति। तदुपरान्त भने सिंह राशिमा गोचर हुनेछ। देवगुरुको विशेष प्रभाव पार्ने तीनटै ट्रान्जिटको पनि म यहाँ जानकारी गराउनेछु। त्यसपछि तपाईको लागि शनिको स्थिति, शनि तपाईको भाग्य स्थानमा शनिको गोचर मीन राशिमा भइराखेको छ र यसको पनि पुरै सालभर नै शनि तपाईको भाग्यस्थानमा नै रहनेछन्, मीन राशिमा रहनेछन्। यसको फलको बारेमा पनि म तपाईलाई जानकारी गराउनेछु। त्यसैगरी राहु तपाईको अष्टम स्थानमा रहनेछन् मङ्सिर 18 गतेसम्म। राहु र केतुको मङ्सिर 18 गते फेरि अर्को ट्रान्जिट छ र यो रेट्रोग्रेड चालमा चल्ने भएको हुनाले राहु कुम्भ राशिबाट मकर राशिमा आउनेछन् र केतु कर्कट राशिमा गोचर गर्नेछन्। यसको दुईटै ट्रान्जिटको फल पनि म तपाईहरूलाई जानकारी गराउनेछु मित्रहरू। त्यसै गरी तपाईको वैशाख महिना सालको आरम्भदेखि लिएर गएर चैत्रसम्मको सम्पूर्ण जानकारी पनि मैले यस भिडियोमा राख्नेछु। मित्रहरू, आउँदै गरेको नयाँ वर्षको नाम रहेको छ रौद्र नाम गरेको संवत्सर रहनेछ र यस वर्षको राजा देवगुरु बृहस्पति र मन्त्री मङ्गल रहनेछन्। समग्रमा वर्ष जतिसुकै अप्ठ्याराहरू, दैवीय विपदाहरू रहे तापनि देवगुरु बृहस्पति राजा भएको हुनाले यहाँ अलिकति परिस्थिति सम्हाल्नेछन्। तथापि मङ्गल मन्त्री रहेको हुनाले मैले 2083 साल के लिएर आउँदैछ भन्ने एपिसोड मैले राखेको छु। त्यसमा डिटेलमा तपाईँहरूले हेर्न मन लाग्यो भने त्यहाँ कुन कुन ग्रहले कुन कुन क्षेत्र ओगटेको छ र समग्र भूगोलमा कस्तो किसिमको घटना परिघटनाहरू हुन सक्नेछ त्यो मैले भिडियो राखेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र तपाईँहरू सबैको लागि यो वर्ष समग्रमा मिश्रित फलदायी रहनेछ। कर्कट राशिको लागि आठौँको राहु तपाईँको चाहिँ यो त्यति धेरै सुखद मानिँदैन र नवौँको शनिले सङ्घर्ष अत्याधिक गराउनेछ। एक एक गरेर अब आउनुहोस्, तपाईँको देवगुरु बृहस्पतिबाट मैले सुरु गर्नेछु।
यहाँ देवगुरु बृहस्पतिको स्थिति तपाईकोमा कस्तो बनेको छ, पहिला शुभ ग्रहबाट मैले सुरु गर्नेछु मित्रहरू। 12मा जेठ 19 सम्म देवगुरु बृहस्पतिको गोचर रहनेछ। आयकम खर्च ज्यादा, तीर्थयात्रा, धार्मिक यात्रामा खर्च, कार्यमा विघ्न, रोकावट, व्यापार र घरेलु समस्याले घेर्नेछ, पिर्नेछ तपाईको जेठ 19 गतेसम्म। तदुपरान्त तपाईको लग्नमा देवगुरु बृहस्पतिको गोचर हुनेछ जेठ 19 देखि को चाहिँ कार्तिक 14 गतेसम्म। यो समय तपाईको लागि गोल्डेन टाइम रहनेछ कर्कट राशिका मित्रहरूको लागि। यसले के गर्नेछ भने उच्च बृहस्पतिको फल अति पूज्य गराउनेछ, तपाईलाई अति पूज्य गराउनेछ। पूज्यको मतलब सर्वत्र तपाईको यश कीर्ति पराक्रममा वृद्धि हुनेछ, प्रशंसकहरू हुनेछन्, सङ्घर्ष र परीक्षा, तपाईको चाहिँ सङ्घर्षको परीक्षा भगवानले लिनेछन्। परीक्षाको घडी पनि फेस गर्नुपर्नेछ र सङ्घर्षलाई पनि देख्नुपर्नेछ। तर यसले तपाईको धेरै भए तापनि, धेरै सङ्घर्ष र परीक्षा फेस गर्न परे तापनि परिणाम तपाईको हकमा आउनेछ। आफ्नो लक्ष्य र उद्देश्यलाई तपाईले प्राप्त गर्न सक्नुहुनेछ र अध्यात्मबाट विचलित नहुनुहोला र सत्मार्गबाट र अध्यात्मबाट विचलित नहोला। सङ्घर्ष रहे तापनि मान सम्मान, प्रशंसा, ख्याति मिल्ने निश्चित छ तपाईँ कर्कट राशिका मित्रहरूको लागि। यो गोचरकाल सन्तान, प्रेम, शिक्षामा सफल, भाग्य वृद्धि रहने सम्भावना छ। सबैतिर तपाईको यसको जय जयकार हुने समय यो अवधि रहनेछ। उपरान्तको समय पनि तपाईको लागि देवगुरु बृहस्पतिले शुभ फल प्रदान गर्नेछन्। द्वितीय भावमा रहने देवगुरु धनका कारक देवगुरु बृहस्पति धनभावमा नै यो कुनै अमृत योगभन्दा कमी छैन र यसले तपाईलाई धन, यश, वैभव, आफन्तहरूको साथ सहयोग, धार्मिक कृत्यमा सहभागिता, मान्यजनहरूको, बुद्धिमानी जनहरू, विद्वान जनहरूको सङ्गत मिल्नेछ र मित्रहरूको साथ सहयोग र आफन्तजनको पनि भरपूर सहाराले गर्दाखेरि तपाईको मनोबल उत्साहित हुनेछ। स्वास्थ्यमा भने अलिकता सावधानी अपनाउनु पर्नेछ, किनभने अष्टम स्थानमा यसले दृष्टि गर्नेछ मित्रहरू। अब त्यसै गरी आउनुहोस्, शनिको भाग्य स्थानको नवम स्थानको शनिको फल म बताउन गइराखेको छु। यहाँ एउटाले एउटा, एउटाले एउटा, नबुझ्नेले नबुझ्नेलाई त बुझाउनै सकिँदैन हजुर, तर ग्रहमण्डलमा भगवानले यस्तो बनाइदिनु भएको छ कि अलग अलग जिम्मेवारी ग्रहहरूको दिनुभएको छ, विभागहरू तोकिदिनु भएको छ। एउटाबाट तपाईँलाई धेरै ठुलो क्षति भए पनि अर्कोले जोगाइराखेको हुन्छ। त्यसैले गर्दा वर्षभरि प्रभाव पार्ने ग्रहहरूको मैले समग्रमा भनेको छु। अहिले भर्खर एउटा भने अहिले भर्खर अर्को मुख त थुन्न सकिँदैन, किनभने तपाईँहरूसँग मुख छ मित्रहरू। तपाईँहरू सबैमा सबैको बुद्धिमती र विवेक एउटै पनि छैन, तथापि मेरो धर्म हो। अब तपाईँको भाग्यस्थानमा रहेको शनिको वर्षभरि पार्ने प्रभाव कस्तो छ यस सम्बन्धमा पनि ध्यान दिएर सुन्नुहोला। नवमको शनिले तपाईँलाई भाग्यस्थानको शनिको कारणले भाग्य र उन्नतिमा विलम्ब हुनेछ, तर सफलता मिल्नेछ। धार्मिक कार्यमा मन जानेछ। व्यापारमा लाभको कमी र भाइ र नाता कुटुम्ब सम्बन्धीमा चिसो र तितोपन रहनेछ। तनाव बढ्ने पनि छ अनि तनाव र वाद विवादको स्थितिहरू विद्यमान राख्नेछ वर्षभरि नै। यसबाट तपाईँ जोगिनु पर्नेछ मित्रहरू। अनि यहाँ शनिकै उसमा पनि जेठको 19 गतेबाट देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि यहाँ चाहिँ तपाईँको परिस्थितिमा नसोचेको सुधारको सङ्केत, जुन समयलाई मैले गोल्डेन टाइम भनेको छु, यहाँ शनिले पनि शुभ फल दिन बाध्य हुनेछन्। अनि यस राशिमा उच्चको बृहस्पतिको गोचर हुने भएको हुनाले पाए पनि रजत भएकोले अकस्मात धन लाभ र उन्नतिको मार्गहरू प्रशस्त हुनेछ, अवसरहरू मिल्नेछ। अनि विभिन्न किसिमका शुभ अवसर र चान्सेसहरू तपाईँको अगाडिपट्टि आउनेछन्, त्यसलाई एडप्ट गर्न नबिर्सनुहोला।
अब राहुको अवस्था, राहुको गोचर तपाईँको अष्टम स्थानमा छ, यो कष्टकर छ। यसको मङ्सिर 18 गतेसम्मको स्थिति म तपाईँलाई यहाँ जानकारी गराउन गइराखेको छु मित्रहरू। यसले केही शारीरिक कष्ट, सङ्घर्ष, धेरै लाभ कम, मित्र र प्रियबन्धुहरूसँग भेट मिलन र सहायताले रोकिएको कामहरूमा सुधार भन्ने देखिएको छ। उपरान्तको स्थिति भने तपाईँको सप्तम स्थानमा रहनेछ। यसले चाहिँ उपरान्त इन्कम सम्बन्धी समस्या, शारीरिक कष्ट, बिमारीमा खर्च, कार्यक्षेत्रमा रोकावट, मानसिक तनाव, पीडा, पति पत्नीमा मनमुटावको स्थितिहरू सिर्जना हुने देखिन्छ। किनभने सप्तम स्थान तपाईँको बिजनेस, लाइफ पार्टनर र करियरको भाव पनि हो, दशमदेखि दशम पर्दछ। केतुको फल मङ्सिर 18 गतेसम्म द्वितीय भावमा रहनेछ मित्रहरू। यसले सीमित आय अनि भागदौड अत्याधिक, लाभ कम खर्च अधिक गर्नेछ। धेरै आफन्तमा मतभेद को अवस्थाहरू आउनेछ। ससुरालीसँग पनि मतभेदको स्थितिहरू, कुटुम्बसँग मतभेदको स्थितिहरू आउन सक्छ। वाणीमा तपाईँले बोलेका राम्रै बोल्दा पनि नराम्रो अर्थ लाग्न सक्छ। संयमित हुन आवश्यक छ मित्रहरू। अब तद उपरान्तको स्थिति केतुको तपाईँको चाहिँ यहाँबाट केतुको चाहिँ कस्तो अवस्था रहन्छ, लग्नमा केतुको गोचर हुनेछ। यसले मानसिक तनाव, शारीरिक कष्ट अनि विभिन्न किसिमको विवाद र पारिवारिक जिन्दगी र वैवाहिक जीवन, बिजनेसको क्षेत्रमा तपाईँलाई कठिनाइको सामना गर्नुपर्ने छ। निकै तपाईँको लागि चाहिँ यो खास गरेर राहु र केतुको गोचर त्यति धेरै सुखद देखिएको छैन कर्कट राशिको मित्रहरूको लागि। अब मित्रहरू, तपाईँहरूको लागि अब समग्रमा मैले यहाँ जानकारी दिन गइराखेको छु। तपाईँहरू कुन ठाउँमा कतिको चाहिँ सचेत रहनुपर्छ एक एक महिना पछि, अनि अन्तिममा उपाय पनि मैले जानकारी गराउनेछु। यहाँ चाहिँ तपाईँको तनाव, उत्तेजना, क्रोध अधिक रहने र परिश्रममा कमी रहने देखिएको छ। त्यसले गर्दा तपाईँलाई अभावको स्थितिहरू सिर्जना हुन सक्छ मित्रहरू। अनि यहाँ चाहिँ तपाईँको वैशाखको महिनामा, वैशाख महिनादेखि यहाँ असारको 4 गतेसम्मको स्थिति मङ्गलको नीच दृष्टि रहनेछ र साउनमा तपाईँको साउनको महिना लाग्ने बित्तिकै चाहिँ तपाईँको सूर्यको सञ्चार पनि यहीँ रहने भएको हुनाले स्वास्थ्य सम्बन्धी कष्ट, पेट सम्बन्धीको र ब्लड प्रेसर, रक्त सम्बन्धीको रोगहरू प्रवेश गर्न सक्छ र निकट भाइ बन्धुहरूसँग मनमुटाव र विरोध को सामना गर्नु पर्न सक्छ। तर ध्यान राख्नुहोस् कि तपाईँको असारदेखि अक्टोबरसम्मको स्थिति जुन रहन्छ मित्रहरू, तपाईँहरूको लागि गुरुको उच्चस्थ रहने भएको हुनाले जतिसुकै कठिनाई भए तापनि यहाँ देवगुरु बृहस्पतिले बेडा थाम्नेछन् र सम्मानमा वृद्धि हुनेछ। अघि नै मैले जानकारी गराइसकेँ, सम्पूर्ण चिजहरू जति मैले भनेको छु ती फलहरू प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँको लागि कर्कट राशिका मित्रहरूको लागि आउनुहोस्, वर्षभरिको लागि कस्तो छ त म यहाँ जानकारी दिन गइराखेको छु। तपाईँहरूको लागि वैशाखदेखिको शनिको अडैया विद्यमान छ, सूर्य अष्टमस्थ, अनि यहाँ स्वास्थ्य नरम, गुप्त रोग नरम भन्नाले खराब, अनि गुप्त रोग, बन्दाबन्दैको कार्यमा विघ्नबाधा, आर्थिक कठिनाईको स्थितिहरू झेल्न पर्ने देखिएको छ। तर यहाँ वैशाखको सुरुमा नै सूर्य उच्च राशिमा रहने भएको हुनाले, मेषस्थ रहने भएको हुनाले अनि यहाँ चाहिँ तपाईँको उच्च प्रतिष्ठित व्यक्तिहरूको साथ मेलजोल बढ्नेछ, पदोन्नति र धनलाभको अवसरहरू प्राप्त हुनेछ। छोटो समयको लागि गृहमा केही मङ्गल कार्यहरू हुन सक्छ। अनि तपाईँले यो वैशाखको महिनामा पाप प्रशमन स्तोत्रको पाठ गर्नुहोला। जेठको महिना राशि स्वामी सूर्य को चाहिँ तपाईँको जेठको महिनामा उच्चबाट फेरि यहाँ नीच राशिमा गोचर गर्नेछन्। शनि मङ्गलको योग पनि रहनेछ। पारिवारिक सदस्यमा मतभेद र टकरावको स्थितिको हालत सामना गर्नुपर्ने देखिएको छ। व्यर्थको भागदौड र व्यावसायिक क्षेत्रमा पनि आशा अनुकूल लाभमा कमी हुनेछ।
सोचे जति लाभ हुने छैन, सचेत रहनुपर्नेछ। असारको महिना तपाईको लागि केतु यहाँ तपाईको लग्नस्थ रहने नै छन्। सूर्य को स्थिति पनि दशमस्थ अनि धर्म अध्यात्मको तिर रुझान चाहिँ बढ्नेछ। शुभ मङ्गल कार्यमा धन खर्च, धनको व्यय हुनेछ। तीर्थयात्राको पनि सम्भव छ, तर शनिको ढैयाको कारण मन अशान्त र उचाटको स्थितिहरू भने विद्यमान रहनेछ। साउनको महिना केतु लग्नस्थ, मङ्गलको दृष्टि पनि रहने भएको हुनाले घरेलु दुःख कष्ट र मतभेदले छोड्ने छैन अनि व्यवसायको स्थिति मध्यम रहनेछ। भन्दाभन्दैको कार्यमा रोकावट हुनेछ र यहाँ तपाईको साउनको एउटा चाहिँ साउने सङ्क्रान्तिको दिनबाट मङ्गल दशमस्थ रहने, दिग्बली रहने भएको हुनाले आलस्य र निराशमा वृद्धि त रहनेछ, तर सरकारी क्षेत्रबाट लाभ हुनेछ। वाहन चलाउँदाको समयमा अलिकता शारीरिक कष्टहरू हुन सक्छ। पिताको स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। अब भदौको महिना तपाईको लागि कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा पनि अडचन छ। अडचनको बावजुद पनि देवगुरु बृहस्पतिको कारणबाट केही राहत मिल्नेछ र तपाईको सूर्य तपाईकै राशिमा रहने भएको हुनाले आयका साधनहरूमा वृद्धि र सन्तानको सुख मिल्नेछ। सुख साधनमा पनि खर्च हुने देखिन्छ। अब असोजको महिना तपाईको गुप्त चिन्ता, धनको अपव्यय इत्यादि रहनेछ र यहाँ परिस्थितिमा केही सुधारको सङ्केतहरू पनि देखिएको छ। लग्नस्थ केतुको प्रभावले मानसिक तनाव र भ्रमहरू विद्यमान रहनेछ। स्वभावमा क्रोध अत्याधिक हुनेछ। जिद्दीपन छोडिदिन आवश्यक छ। त्यसैगरी तपाईको चाहिँ कार्तिकको महिना तपाईको लागि राशि स्वामी सूर्य निचस्थ हुने भएको हुनाले शत्रु हानि पुर्याउने प्रयास गर्नेछन्। परिवारमा अकारण विरोध र वाद विवाद उत्पन्न हुनेछ र त्यसको सामना गर्नुपर्नेछ। मित्रहरू, वाद विवादबाट जोगिनुहोला। त्यसैगरी कार्तिकको महिना तपाईको लागि कार्तिकको महिनामा के लिएर आएको छ भने राशि स्वामी सूर्य निचस्थ यहाँ रहनेछन् र शत्रुले हानि पुर्याउने जुन ऊ छ त्यो पनि तपाईको विद्यमान नै रहनेछ। अब तपाईको चाहिँ मङ्सिरको महिना तपाईको लागि सूर्य को चाहिँ स्थिति यहाँ चतुर्थ स्थानमा रहने भएको हुनाले कार्यसिद्धिको योग बन्नेछ र यहाँ माताको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। पारिवारिक तनाव भने विद्यमान रहनेछ। त्यसैगरी तपाईको पुसको महिना मङ्गल गुरु लग्नस्थ रहनेछन् अनि सन्तान सम्बन्धी शुभ समाचार प्राप्त हुनेछ। यात्राको प्रोग्राम बन्नेछ र विदेश यात्राबाट लाभ हुनेछ। त्यसैगरी तपाईको माघको महिना भुवन भास्कर सूर्यनारायण तपाईको चाहिँ मकर राशिमा रहनेछन् पञ्चम स्थानमा। यसले चाहिँ तपाईको अलिकता सन्तान सम्बन्धीको मतभेद, गर्भिणी महिलाहरूको लागि गर्भपतनको सम्भावना, प्रेममा धोका र अलिकता मतभेदको स्थितिहरू रहनेछ, तर इन्कमको बाटाहरू नयाँ खुल्नेछ, महत्वाकांक्षा बढ्नेछ। फागुनको महिना शत्रुहन्ता योग यहाँ रहनेछ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। शत्रुलाई पराजय गर्ने शुभ अवसर प्राप्त हुनेछ। मुद्दा मामिलाहरूमा विजय सिद्धि प्राप्त हुनेछ मित्रहरू। त्यसैगरी तपाईको चैत्रको महिना मध्यम छ, तर जति पनि तपाईको 2083 सालको पूर्वमा गरिएका कार्यहरूले पूर्णता प्राप्त गर्नेछ र केही सिद्धि र सफलतातिर उन्मुख हुनुहुनेछ, तर नयाँ बिमारीहरूको प्रवेश हुन सक्छ। चैत्रको महिनामा सावधानी अपनाउन आवश्यक छ। मित्रहरू, तपाईहरूको लागि यो समय कर्कट राशिको लागि मैले कस्तो छ 12 महिनाको जानकारी गराएँ। तपाईहरू स्वदेश विदेशबाट जोडिनुभएका, हेर्नुभएका जहाँ हुनुहुन्छ मित्रहरू, तपाईहरूलाई पुनः नयाँ वर्षको मङ्गलमय शुभकामना। मसँग जोडिन चाहनुहुन्छ भने स्क्रोलका नम्बरहरूमा सम्पर्क गरेर आफ्नो भाग्य र भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ। म केही दिनको लागि अस्ट्रेलियामा रहनेछु। त्यहाँ हुनुहुने मित्रहरूले पनि जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ।